सानै उमेरमा बोनम्यारोसँग जुझ्दैछन् ग्रामथान गाउँपालिकाका 22 वर्षीय रेजिन राई। आर्थिक कठिनाइले गर्दा उपचारमा समस्या, मनकारी व्यक्तिसँग सहयोगको अपिल। मोरङको ग्रामथान गाउँपालिका 6 नेताचोकका 22 वर्षीय रेजिन राई भयानक रोग बोनम्यारोको उपचार गरिरहेका छन्। हालै मात्र धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानबाट बोन म्यारोको पुष्टि भएपछि रेजिनले हाल काठमाडौँको सिभिल हस्पिटलमा उपचार गराइरहेका छन्। तर पारिवारिक नाजुक आर्थिक अवस्थाका कारण उनको उपचारमा समस्या बन्दै गएको छ। पूर्ण रूपमा अपाङ्ग भएका आफ्ना भाइलाई आश्रय दिइरहेका रेजिनका बुवा विष्णुमान राईले छोरालाई बचाउन अपिल गरेका छन्।
अरू अब समस्या छौँ भने एउटा मेरो दाजु अपाङ्ग छ। खै यो चाहिँ म भन्न सक्दिनँ, अब म थाहा छैन। अब गर्ने गर्नुहुँदै होला। अब के कति खर्च अब त्यो हुँदैछ त्यो चाहिँ अहिले मलाई थाहा छैन।
सामान्य किसान रहेका विष्णुमानको परिवार बिहान दिउँसो काम गरेर साँझ छाक टार्ने मात्र हो। यस्तो परिस्थितिका बीच छोरा बोनम्यारो जस्तो भयानक रोगबाट ग्रसित भएपछि उनीमाथि सिङ्गो आकाश खसेको छ। लाउँ लाउँ खाउँ खाउँ जस्तो उमेरमा रेजिन गम्भीर रोगको शिकार भएपछि ग्रामथानवासीले आर्थिक सहयोगको अभियान चलाइरहेका छन्।
उहाँहरू अर्काको घरमा हली बसेर अर्काको घरमा काम गरेर गर्दै आउनुभएको र उहाँको जेठो दाइ पनि पूर्ण रूपमा अपाङ्ग हुनुहुन्छ र घरको आर्थिक स्थिति अब त्यही रोजीरोटी हिसाबले बिहान दिउँसो काम गर्ने, बेलुका यसो छाक टार्ने यस्तै छ। र अब भाइमा यो समस्या देखेपछि पछाडि चाहिँ यो परिवारलाई एकदमै पीडा भएको छ, परिवार एकदम विक्षिप्त छ र हामी सबै छरछिमेकहरूले चाहिँ यो उपचारमा उहाँहरूलाई घोपाले जब तपाईँहरूको यो बोन म्यारो भयो भन्ने उहाँ रिपोर्ट आयो, यो त्यस पछाडि चाहिँ काठमाडौँ सिभिल हस्पिटल रिफर गरेको थियो र त्यहाँ लानको लागि पनि यहाँको एकदम नजिकको छरछिमेकहरूले सबैजनाले पैसा यसो अलिअलि उठाएर 20-50 हजार कति उठाएर उहाँहरूलाई हामीले अहिले काठमाडौँ पठाएको छौँ। यो परिवार चाहिँ एकदमै हामी सबै आम नेपाली दाजुभाइ, यो देशमा रहनुभएका विदेशमा रहनुभएका आम नेपाली दाजुभाइसँग चाहिँ एउटा ठुलो अपेक्षा यो रोगसँग लड्नको लागि उहाँहरूलाई आर्थिक सहयोगको अपेक्षा यो परिवारले राखेको छ। र अब खर्च डाक्टरसँगको सल्लाह अनुसार 25देखि 30 लाख रुपियाँ जस्तो खर्च आउने डाक्टरले एक खालको त्यो परिवारलाई भन्नुभएको छ र परिवारको चाहिँ आर्थिक हैसियत 20-50 हजार पनि निकाल्ने नभएकोले गर्दाखेरि म सम्पूर्ण यहाँ यस ग्रामथान गाउँवासी, यो मोरङ जिल्ला लगायत देशैभरिको आम आमा बुवा दाजुभाइ दिदीबहिनीलाई भाइको यो रोगसँग लड्नको लागि र पूर्ण रूपमा ठिक बनाई त्यो भाइलाई एउटा जीवनदान दिन हुनको लागि म सबैलाई एकदम हार्दिक अनुरोध साथै अपिल गर्दछु।
यो जुन हाम्रो छिमेकीको यस्तो दयनीय अवस्था छ, उहाँको यस्तो जिन्दगी चलिरहेछ, अर्काको बनीबुतो ठेक्का पट्ठा खेती गरेर छोराहरू दाजु आफ्नो परिवार 5 जनाको परिवार पालेर बस्नु भएको थियो। छोरालाई यस्तो नराम्रो रोग लाग्यो। हामी के चाहन्छौँ भने अहिले काठमाडौँ सिभिल हस्पिटल पठाइदिएको छ, धरानले पनि यहाँ हुँदैन, डक्टर त्यहाँ मात्रै हुनुहुन्छ। उहाँको डक्टर बोनम्यारोको प्रत्यारोपण गर्ने डक्टरले मात्र यो सम्भव हुन्छ भनेर पठाउनु भयो। हामीले यहाँबाट 5,000, 10,000, 2,000, 4,000, 500, 50, 20 जति उठाउन सकिन्छ त्यति उठाएर अस्तिको दिन शुक्रबार काठमाडौँ पठायौँ। 23 वर्ष भर्खर लागेको भतिजलाई यस्तो रोग लाग्दा हामी यस्तो विक्षिप्त भएको छौँ। गाउँ परिवार यो ग्रामथानभरि नै जसले सुन्नु भएको छ सबै लगायत यो परिवार त झन् यस्तो विक्षिप्त भएको छ। उहाँहरूले मैले के गर्ने कसो गर्ने नै बुझ्न छोडिसक्नुभयो, जान्न छोडिसक्नुभयो। छोराको लागि अब कसरी यति पैसा जुटाउने, थोरै पैसाको कुरो हुँदो रहेछ। बनम्यारो भनेको नेपाल सरकारले पनि खासै यसलाई सेवा सुविधा दिँदो रहेनछ बोनम्यारो प्रत्यारोपणको लागि। त्यो सूचीमा नेपाल सरकारको पनि सूचीमा पर्दो रहेनछ यो। हामी आम नेपाली लगायत देश विदेश जहाँ बस्नुहुने नेपालीले पनि थोपा थोपाले नदी बन्छ भन्ने कुरा हो। यो एकदम सही हो। सबैसँग म के अपिल गर्न चाहन्छु भने यत्रो 23 वर्षको हाम्रो भतिज छिमेकी हाम्रो सबै नेपालीहरूको दाजुभाइ हो, सबैको छोरा हो, नाति हो, सबैले थोपा थोपा गरेर अलिकति रकम उठाउँ भनेर रकम उठाएर मात्रै उपचार हुने भयो। केही छैन यो घरमा। यहाँबाट निकाल्ने 10,000सम्म पनि यो घरबाट निक्लिन सक्दैन। त्यही कारणले सबैसँग मेरो एकदम विनम्र अनुरोध छ, अपिल छ, कोटी कोटी नमन छ सबैलाई। हाम्रो छोरा सबै नेपालको छोरालाई बचाउनुपर्छ।
रेजिनको उपचारार्थ सहयोग गर्न चाहनेले तलको नम्बरमा सम्पर्क गरिदिनु हुन परिवारको अपिल छ। सम्पर्कका लागि रेजिनका भाइ रोनाल्ड राई 9807314880,